दिदीको बे खानुपर्छ भोलि के हो के भोलि।
कहिले हो मेरो बिहे?
जस्तो मैले भिडियोमा देखाएको थिएँ त्योभन्दा पनि बबाल रहेछ क्या उसको जे होस् मन बुनु यस्तो रहेछ कि मैले जुन सोचेको थिएँ डिफ्रेन्ट, पुरै फरक।
डिफ्रेन्ट एकदमै खुसी छौँ होइन।
तपाईँहरू पनि भेट्नु एकचोटि।
अनि मेरो भाइ चाहिँ रुम सर्न लागेको छ आज। सो यसरी नै उन्नति प्रगति गरेर आज फाइनली भेटेँ, खुसी छु। म पनि एकदम धेरै खुसी छु।
म अब बौद्ध सर्दैछु आजबाट। दिदीलाई त्यही अब म आजदेखि जाँदैछु भनेर कल मेसेजमा मात्र कुरा भएको हाम्रो 3 दिन।
साथीहरू नमस्ते, good morning, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। स्वागत छ तपाईँहरूलाई गुराँस अफिसियल युट्युब च्यानलमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने like comment coupling share here care गरिदिनु होला। सो प्रबल चाहिँ आज धेरै समयपछि मलाई भेट्न आएको छ। अनि प्रबल चाहिँ आज रुम सर्दैछ बौद्ध, किनभने त्यसलाई काम टाढो भएर त्यो चाहिँ अहिले कुक हेल्परमा काम गर्न थालेको छ नि त। अनि आज रुम सर्ने अरे, अनि सो त्यही भएर मलाई भेट्न आएछ। अब काले भाइसँग त मेरो बोलचाल छैन है, फेरि कालेलाई म चिन्दिनँ, फेरि म त्यस्तो खालको मान्छे हो म। अब प्रबल आइज मेरो भाइ, तँलाई स्वागत छ। मलाई छोडेर जान लाग्यो अरे त,
आइहाल्छु नि दिदी।
कहाँ जान लाग्यो?
हाम्रो दिदीलाई चाहिँ अब नराम्रो भन्नुभएको रहेछ। त्यो मैले प्र्याङ्क भिडियो हेर्दा म कस्तो नराम्रो लाग्यो। प्लिज सबैले गाली चाहिँ नगरिदिनु होला, जे भए पनि मेरो दिदी हो, नराम्रो भने मलाई नै भने हजुरहरूलाई होइन। दिदीलाई चाहिँ गाली नगर्नु, कस्तो लाग्छ क्या साँच्चै। मैले कमेन्ट हेरेँ कि दिदी, कति कमेन्टहरू त अहिले डिलिट गरी पनि सक्नुभयो होला तपाईँले।
रुना एकचोटि। अनि मेरो भाइ चाहिँ जान लाग्यो नि, मेरो भाइ चाहिँ रुम सर्न लागेको छ आज। सो बौद्ध यसको काम चाहिँ टाढा हुन्छ, किनभने यो चाहिँ कुक हेल्परमा काम गर्न थालेको छ। नजिकै हुँदा त आइज भन्दाखेरि पनि आउँथ्यो खुरुरु कुदेर, अब अहिले त टाढा जान लागेको छ। टाढा जान लागेको छ मेरो भाइ, मलाई छोडेर रुम सरेर आज चाहिँ जान लागेको छ। अनि यहाँ रुनु आएको है, यो चाहिँ रुनु आएको यहाँ। दिदी म तपाईँलाई छोडेर जान लागेको छु भनेर रुनु आएको, अरू केही होइन। सो तर होइन, मेरो भाइ आउँछ मलाई भेट्न, हप्तामा एकचोटि आउँछ। उसको ड्युटी छुट्टी हप्तामा एकचोटि छुट्टी अरे, त्यतिखेर आउँछ दिदी सम्झेर। सो काले भाइसँग त अब मेरो बोलचाल पनि छैन। अनि अब काले भाइ अब महिनाभरि काम गर्छ, पैसा 2000 मात्रै ल्याएर आउँछ नि त, त्यही भएर
काले is great हो, खतरा हो,
हाम्रो बोलचाल छैन। सो त्यही भाइलाई चाहिँ ल राम्रोसँग काम गर्नु, काठमाडौँको ठाउँमा मदेखि अलिकति टाढा जाँदैछस्।
नजिकै छौ त्यहीँ, ऊ त्यहाँनिर पल्लो डाँडा त्यहीँ हो।
अनि त्यो बौद्ध भनेको त यहाँदेखि त 10 डाँडा माथि हो नि त। सो त्यही भएर ल, अनि छोडेर जान सक्छस् दिदीलाई?
सम्झिनु न, म खुब कुदेर आउँछु ना ना।
सक्दैनस्? अनि दिदी आइरहेको थियो दुई चार शब्द भन्न।
अब होइन, मैले त्यो प्र्याङ्क भिडियो चाहिँ अब दिदीले पनि अब बनाउनु भयो होइन, त्यत्तिकै अब पछि अब हजुरहरूलाई त भिडियो स्टार्ट गर्नुभन्दा अगाडि भने हुन्छ नि त नि। भएर नेगेटिभ कमेन्ट नगरिदिनु क्या सबैले, सक्नुहुन्छ माया गर्नु, सक्नुहुन्न घृणा पनि नगर्नु क्या। Give respect take respect.
give Respect मेरो भाइ।
त्यसैले सबैजना गाली चाहिँ नगरिदिनु, त्यही भन्छु। अब सबैजनाले माया गरिदिनुहोस्, साथ सपोर्ट दिनु होला बरु सक्नुहुन्छ भने, हौसला दिनुहोस्।
आज चाहिँ म जाँदैछु यहाँदेखि छोडेर बौद्ध, गाडीमा सामान लगेर एक देश पारी भन्
म अब बौद्ध सर्दैछु आजबाट। दिदीलाई त्यही अब म आजदेखि जाँदैछु भनेर कल मेसेजमा मात्र कुरा भएको हाम्रो 3 दिन 4 दिन भयो, भेटघाट नै छैन।
छैन, म काममा लागेँ भनेदेखि गएको गएकै गएको गएकै भइस्। अनि सो माया, को आउँदै हुनुहुन्छ अरे मलाई भेट्न आज?
नमस्ते, गुराँस अफिसियललाई माया गरिदिनु होला। आज सोम दाई आउँदै हुनुहुन्छ, मेरो चाहिँ एकदम हटली दाई हो।
को भेट्नु?
अनि चाहिँ हाम्रो मायालाई चाहिँ भेट्न आउँदै हुनुहुन्छ। एकदमै मलाई चाहिँ एकदमै माया गर्नुहुन्छ दाईले।
मलाई भेट्न आउँदै हुनुहुन्छ र म पनि राम्री राम्री भएर बसेको छु
हाम्रो गुराँस मायालाई पनि एकदमै माया गर्नुहुन्छ I think.
हो। ल सो अब चाहिँ हामी भेटेरै
म दुईटा भ्लगमा म यहीँ छु है अहिलेसम्म पनि। म भनेपछि म यहाँ गुराँस मायासँग कति धेरै बसेँ होला त। ओ my God.
बस्नु भएन मसँग आज एक रात दुई एक रात दिउँसो चाहिँ हामी आज डेमा दुईचोटि भयौँ। अनि सो आज चाहिँ को भेट्नु आउँदै हुनुहुन्छ अरे, त्यही भएर हामी चाहिँ रेडी भएर बसिराखेको छौँ।
दाई आउँदै हुनुहुन्छ।
अनि म चाहिँ त्यो दाइले भेटिकन माथि गएर खैका चोकमा गएर रिबिन काट्नुपर्ने छ, किनभने त्यहाँनिर भाइले पसल खोलेको छ, मलाई इन्भाइट गर्नुभएको छ रिबिन काट्नको लागि।
रिबिन
सो त्यही भएर म जानु पनि पर्ने हुन्छ, त्यसैले दाइहरू आउँदै हुनुहुन्छ अरे, त्यही भएर म यहाँ एक्साइटेड भएर बसिराखेको छु। छिटो छिटो आउनु पर्यो क्या। कहाँबाट आउने अरे?
दाईहरू चाहिँ उदयपुरबाट हिजो आइपुग्नु भएको, अहिले चाहिँ खोइ कुन ठाउँबाट हो त्यो चाहिँ थाहा भएन।
उदयपुरबाट त आउनु भएको, हिजो आइपुग्नु भएको। ए ल लु हेर्दै गर्नु होला। दाईहरू आएपछि देखाउँछु। ल
चामल डल्लै छ क्या, यत्रो त पर्दैन क्या।
पैसा त्यसो भने चाहिँ कति अझ यत्रो त पर्दैन अरे। रुम सर्न लाग्छ सब्जी किनी खानु यति लिएर आक। कस्तो पैसा नभएको बेला जहिले तिमीहरू यस्तै गर्छौ क्या।
छोरा मान्छे हो, म्यानेज गर्नुपर्छ हरेक कुरा।
मेरो भाइ आएर काठमाडौँ आएको 2 महिना ठ्याक्कै भयो, एकै रुपियाँ पैसा देखेको छैन ए भाइले कमाएको पैसा भनेर।
दुईजना
मैले
आउँछ दिदी मेरो, भोलि या पर्सि आउँछ।
गीत नबजाउनु।
अस्ति नै काम गरेको ठाउँबाट आउँछ।
कहिले आउँछ?
कति भोलि या पर्सि आउँछ,
कति? 1000 रुपियाँ भन्न।
आउँछ होला। होइन अलिक बढी आउँछ। कहाँ 1000? 18 दिन भएको छ, 18 दिनमा एक दिन छुट्टी भएको छ। पैसा त आउँछ, आएको पो छैन,
ल ल लु राम्रोसँग जा, पैसा त्यति है, मसँग त पैसै छैन।
पर्दैन भनेको अब।
लु त्यसो भने दिएन त, फेरि पर्दैन भनेको फिर्ता दिएन त।
दिदीलाई छोडेर जाँदैछ आजदेखि।
छोडेर नजान,
आजदेखिको भ्लगमा चाहिँ मलाई देख्नु पाउनुहुन्न अरे। सबैजना इन्जोय गर्नु होला, जिउने तरिका एउटै हो।
देख्न पाउँदिन अरे।
होइन डेली देख्नु पाउनुहुन्न नि त अब, हो कि होइन भन्नु त?
डेली चाहिँ कहिले आएको थिइस्? अब छोरा मान्छे हो, कमाउनु जानुपर्ने हुन्छ, म पनि सानो मन चाहिँ गर्दिनँ।
अब चाहिँ आउनु पर्यो, सम्झाउनु पर्यो, बुझाउनु पर्यो। भरे कल गर्छु रुम हेर्नु, रुम सानै छ, ठिक्कको छ, राम्रै छ। रुम सर्नुहुन्छ भने
घरि रुम पनि महिनै पछि सर्छन्, पैसा पनि महिनै पछि गइराखेको हुन्छ यहाँ। के भएको भाइहरू, तिमीहरू उँभो लाग्दैन म।
के भएको त्यही हो। अब के गर्नु, अब राम्रोसँग अलिक आफ्नो केयर गर्नु।
ल तँ पनि राम्रोसँग आफ्नो केयर।
सानो सानो कुरामा मन दुखाउनुहुन्छ, मन धेरै नदुखाउनु।
म त दुखाउँदिनँ है आजभोलि त।
थाहा छ, थाहा छ।
दिदीको बिहे हुन लागेको छ, बिहेमा चाहिँ आइज।
बेमा त झन् ती सोल्टिनी त तानेर ल्याउने हो। अरे छिटै गर्नु बे दिदी।
म त छिटै गर्ने हो, किनभने बुढी भइसके, छिटै छिटै अब छिटै बिहे गरेर राख्ने, बुढी भइसकेको होइन त हामी।
के हो के हो थाहा छैन, दिदीको बे चाहिँ खानुपर्छ, दिदीको बे खानुपर्छ। यस्तै हो अनर, दिदीको बे खानुपर्छ। भोलि के हो के हो, भोलि के हो थाहा छैन, तर दिदीको बे खानुपर्छ।
कहिले हो मेरो बिहे? थाहा छैन, तर अब मेरो बिहे चाहिँ चाँडै हुँदैछ। अब भेना यसले खोजिदिइसकेको छ।
त्यो धेरै कुराहरू आउँदैछ बिस्तारै, अब पर्खिनु होला, नढलिहाल्नु, बाँकी छ।
लु राम्रोसँग जा।
ल दिदी रोक्नु यति नै। अब
इङ्गेजमेन्ट भइसक्यो,
फाइनल्ली होइन, डायमन्ड
उसले दिएको गिफ्ट है, तर यो चाहिँ इङ्गेजमेन्ट भइसक्यो।
डायमन्ड।
ल ढोग्यो मैले तपाईँलाई, नमस्ते। हात ल्याउनुहोस् त।
सबै भ्लगर छ यहाँ।
सबैजना भ्लगरै भ्लगर हो। ल ल welcome, आउनु न भित्रै।
तपाईँको होइन? ल हाम्रो
त्यतिकै साथी भनेर हाल्दा
ल आउनु भएको पर्दैन क्या फुल दिनु,
ल ल ल ल
फुल दिनेले त भोलि भुल दिन्छ अरे त नि। ए नि त
बाई।
ल
बोल नि त मलाई त
अब के हो के हो, तपाईँहरू एउटै ठाउँबाट आउनु भएको हो?
एउटै ठाउँबाट।
ए
दिदी सबैजना दिदी
सुरु को गर्नु
दिदीबाट गर्नुहोस् न, उहाँ हामी दिदी हो उहाँ।
यो प्लास्टिक यो फुल मेरो लागि हो, यस्तो माया ल दिदीको लागि मैले।
के हो
हस् धन्यवाद, thank you so much,
यसरी पक्रिदिनु न।
ड्रेसमा नि मिलेछ दुईटाको त।
thank you so much. यति राम्रो फुलको लागि हाम्रो माया पनि यो फुलभन्दा अझ धेरै फस्टाओस्, फुलोस्, फुलेर जाओस्।
मैले पत्याइन, फुल दिनेले त भोलि भुल दिन्छ अरे त नि।
होइन होइन, फुल्दैन फुल्दैन। ल
मैले पत्याइन।
तिर हेरिरहेको हुन्छु, आज फाइनली भेटेँ, खुसी छु।
म पनि एकदम धेरै खुसी छु। फुल बोकेर आउनु पर्दैन थियो, तर तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो। अब सधैँ भेट्नुपर्छ ल, आज मात्रै होइन, सधैँ भेट्नुपर्छ है।
हस् हुन्छ।
हामी अरूलाई त चिन्दैनौँ त, हामी जाउँ ल। यस्तो फुल दिएर स्वागत गर्नुहुन्छ यसरी, यति धेरै माया नदिनु न हौ हामीलाई फेरि।
हामी पनि त्यस्तै माया गर्छौँ नि त। हामी
जानु लाग्यो अरे घुम्न त होइन, होइन खाजा खान क्या कहाँ।
हामी घुम्न, ए फोटो टिकटक बनाउन कहाँ, ए खाजा खान है।
अनि सो यता ऊ चाहिँ पुरा के यस्तो, म त चप्पलमा जान लाग्यो,
के गर्नु हौ, यी आफ्नो ट्रेकिङ उता जुत्ता त किनेको थिएँ, उता दिदीकोमा राखेको छु, ट्रेकिङ सुट लाउनु पऱ्यो हो, के गर्नु गाह्रो छ।
गाह्रो छ है।
तर म त चप्पलै लाएर भए पनि चल्छ जहाँ गएर नि।
हामी कहाँ जाँदै हो दाइ?
हामी कहाँ जाने पो? हामी
हामी खाजा खान जानु भन्नु न।
खाजा खान। अहिले भर्खर खाना खाएर आएको, तर खाजा खान हामी जाँदैछौँ। अब
तपाईँहरू राई लिम्बू के के हो, राईहरू हो?
म मगर, हो, म गुरुमाछान मगर, वारले पठाउन।
ए तपाईँ मगर हो? के मगर हो? भाषा वारले कि मावारले? पटङटङ वारले कुलाले?
लाग्यो रानी। साथीहरू हामी चाहिँ खाजा खान आइसकेको छौँ। उहाँहरूलाई चाहिँ रुममा होइन यत्रो धेरै मान्छेहरू भेट्न आउँदाखेरि त आत्तिँदो रहेछ, रुममा त अटेन क्या, किनभने दाइ मोटो हुनुहुन्छ नि त। सो आजदेखि दाइ मेरो दाइ भइसक्नु भयो, त्यही भएर हामी नजिक छौँ होइन हरेक कुरामा। आज चाहिँ एकदम धेरै आत्तिनु पऱ्यो म चाहिँ, किनभने माथि लोकन भाइले बोलाएको बेला मैले तपाईँलाई अस्तिदेखि भनेको त्यसकोमा गएर अब भिडियो खिच्नु नै पर्ने हुन्छ। सो त्यही भएर चाहिँ अनि उहाँहरूलाई चाहिँ मैले यहाँ खाजा खान ल्याइसकेको छु सधैँ म आउने ठाउँमा। हाई, हामी खाजा खान आइसक्यौँ। मेरो फ्यान हो कि मेरो हिटर हो कि तिमीहरू के अरे?
पानी खाइसके। फ्यान।
फ्यान हो, माथि यस्तो घुम्नेवाला फ्यान हो। हो। सो अनि ए फ्यानहरू पनि फेरि कम्ता संस्कारी छैनन्, नखाउँ होला हौ खाजा पनि भर्खर खाना खाएको भन्ने अझ नमान्ने क्या खाना खान पनि, ए खाजाहरू खान पनि। सो त्यही भएर अब आज त उसँग पनि छुट्टिँदैछु, किनभने म चाहिँ जाँदैछु नि त माथि भाइ भएको ठाउँमा होइन। सो त्यही भएर कस्तो चाहिँ गीत बजिरहेछ हौ एकदम। अनि ल दाइ तपाईँलाई के छ, कस्तो छ?
यस, मलाई एकदम ठिक छ, रमाइलो भइरहेछ। धेरै पछि बहिनीसँग भेट्नु पाएँ अनि बहिनी प्लस तिमीलाई पनि आफ्नो बहिनी बनाउनु पाउँदाखेरि म त एकदमै खुसी छु।
खाजा खाएर छुट्छौँ। आजको दिन लकी
लकी।
आजदेखि भनेपछि मेरो एउटा दाइ पनि थपिनु भयो होइन त?
लकी डे।
ओके, सधैँभरि।
ल अनि त्यही हो, तपाईँ भेट्न आउनुभयो त्यही हो सबभन्दा ठुलो कुरा होइन।
Thank you.
अनि खुसी लागिरहेछ तपाईँहरू यसरी भेट्न आउनुहुन्छ, माया गर्नुहुन्छ, म झन् कति खुसी कति खुसी। सो अब चाहिँ हामी खाजासाजा खान्छौँ, त्यसपछि हामी छुट्टिनु पर्ने हुन्छ होइन त?
यस,
ल ल लुकाइ।
मैले जसलाई भेट्नु मन थियो आज मैले उसलाई नै, जसलाई मैले टिकटकमा देखिरहेको थिएँ, फेसबुकमा देखिरहेको थिएँ, उसलाई नै बहिनी बनाउन पाएँ। झन् यति धेरै खुसी छु, कुरै नगर्नुहोस्। Welcome मेरो युट्युब च्यानलमा।
नमस्ते दाजु, सेवा रो सेवा।
सन्चै छौ नि?
सन्चै छु झोले साँच्ची, तपाईँ त मगर है।
ए हो
अनि अब दाईलाई मगर दाईलाई दाई बनाएपछि त झोले भन्न पनि सिक्नुपर्छ नि त।
हो हो
सो यस्तो म पनि यति धेरै एक्साइटेड भइरहेको थिएँ, अब नदेखिन्जेलसम्म गएको देखेपछि माया मोह भने जस्तै उसले भनेको थियो मेरो सोम दाई कति धेरै माया गर्नुहुन्छ, तिमीलाई नि साइड गर्नुहुन्छ। आम्मामा तपाईँको बयान बिहानभरि त्यो तपाईँले जब कल गर्नु पनि गरे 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 त इरिटेट लागिरहेको थियो।
हो
अनि चाहिँ हामी चाहिँ यहाँ खाजा खान आइसकेको छ, सबजनाले चाहिँ सोम मगर है,
हो 07।
युट्युब च्यानल।
सोम मगर 07 युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ भने पनि उहाँसँग जोडिनु होला। सो म भिडियो हालेपछि भोलि म मेन्सन गरेर हालिदिन्छु उहाँको आइडी, अनि उहाँले पनि मलाई मेन्सन गरेर हालेपछि हामी एकअर्काको देखिन्छ। सो त्यही भएर उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला। आजदेखि मेरो दाई हुनुभएको छ। सधैँ दाई बहिनीको नाता चाहिँ एक दिन आजलाई मात्रै एकछिनको लागि मात्रै नहोस्, सधैँभरको लागि होस्। किनभने आज चाहिँ हामी हतार हतारमै भेट भयो, म कहाँ जान लागेको छु भन्ने कुरा पनि भयो। तर उहाँले चाहिँ मलाई भेट्न आउँदा बुके फुल पुरा खोजी बस्दा चाहिँ ढिलो भएर रहेछ कि।
हो हो
अनि साथसाथै दाई सँगसँगै बहिनीहरू नै आउनु भएको छ। बहिनीहरू भन्दा पनि साथीहरू जस्तै लागिरहेछ मलाई त, के बहिनी दिदी भनिराख्नु होइन,
हो साथी साथी
साथी साथी।
मभन्दा जेठी भए पनि कान्छी भए पनि साथी साथी मायाहरू आउनुभयो होइन, सधैँ भेट्नुपर्छ।
हो
अनि अब नेक्स्ट टाइम चाहिँ हामी बबाल ठाउँमा घुम्नु पनि जानुपर्छ, एकदम टाइम मिलाएर क्या है, राम्रो राम्रो ड्रेसअप गरेर खतरा। अनि मेरो बर्थडे आउन लाग्छ, स्पेसल मेरो बर्थडेमा चाहिँ झन् बबालै रमाइलो गर्नुपर्छ, म
बर्थडेमा
बर्थडेको डेट भनिदिइराखौँ न, कतिलाई थाहा हुन्छ नि त।
इन्भाइट गर्छु। भन्नु हुँदैन, बर्थडेको डेट त एकैचोटि सरप्राइज हो क्या त्यो भनेको।
सरप्राइज कसरी आउने, कसरी इन्भाइट हुन्छ त नि फेरि?
गिफ्ट ठिक पार्नु पर्यो।
मैले गर्छु नि, तिमीहरूलाई इन्भाइट 5 दिन अगाडि गर्छु,
अनि होइन, इन्भाइट यहाँनिर कतिलाई भ्युवर्सलाई पनि थाहा हुन्छ नि त होइन, कतिको पैसा हुँदैन, पैसा मिलाउनु पर्यो, गिफ्ट मिलाउनु पर्यो होइन, हो
हो त हो
गिफ्ट अर्डर दिनु पर्यो।
कि हो त नि। अनि
त्यही भएर त म भन्दैछु त बर्थडे आउनु 5 दिन अगाडि भन्छु क्या।
फेरि आजको जस्तै ढिलो हुन्छ।
हो।
ल
होइन गिफ्ट होइन, मलाई तपाईँहरू आइदिए पुग्छ, तपाईँहरूले दिएको गिफ्टले मलाई सधैँ पुग्ने पनि होइन, चाहिने भनेको मान्छे हो, दाइ भाइ हो, दिदी बहिनीहरू हो, आफन्त आफ्नो मान्छे हो। त्यही भएर मलाई यो गिफ्ट सिफ्ट पर्दैन, तपाईँहरू आइदिनु भयो भने पुग्छ। म तपाईँहरूलाई यस्तो दामी ठाउँमा म बर्थडे सेलिब्रेट योपालि त झन् बबालै ठुलै गर्न लाग्छु, खतरा ड्रेसअप गरेर सबजनालाई छोडेर जाने मान्छेहरूलाई होइन दाईहरूको अगाडि त त्यस्तो नभन्नु, अनि छोडेर जाने मान्छेहरूको लागि चाहिँ लुकेर हेर्नेसम्म बनाउनु पर्ने छ।
सेउसी सेउसी भएर हो कि के हो? त्यही भएर त घुमाएर भनेको त।
सो त्यही भएर अब चाहिँ हामी खाजासाजा खान्छौँ।
ल ल ल चस।
ओके ल, एकदमै जे होस्, जुन गुराँस बहिनी मैले देखिरहेको थिएँ टिकटकमा र फेसबुकमा है, मान्छेले चाहिँ भन्छ ए यो यस्तो घमण्डी छ इधर उधर होइन, तर जे होस् तपाईँहरूले बुझ्नुहुन्न क्या। अब के भन्ने, अब नजिकबाट जसले होइन राम्रोसँग चिन्छ उसलाई, अब उसले मात्रै थाहा हुन्छ नि त ऊ कस्तो मान्छे हो के हो होइन।
नजिकबाट निहाल्यो भने हो, यस भन्ने कुरा।
अनि त्यही हो, जस्तो मैले भिडियोमा देखाएको थिएँ त्योभन्दा पनि बवाल रहेछ क्या उसको जे होस् मन भनौँ न, अब त्यही हो। मैले रिक्वेस्ट गरेको, उसले अब आउनु भनेपछि हामी आएको छौँ भेट्न, एकदमै खुसी छु म। जे होस् एकदम एकदम।
यता दादा पनि हो, तिमी पनि हो, उता के भन्छ अरे हाम्रो सिस्टरहरू पनि हो,
हामी त झनै लक्की हो।
कहाँको कहाँको मान्छे हामी सामाजिक सञ्जालबाट भेटेर त नजिक भएको छौँ।
झन् धेरै। अनि अनि
आफ्नो रगतको नाताले भन्दा पनि मनबाट जोडिएको सम्बन्धहरूले हरेक कुराहरू बुझिदिने गर्छ। मेरो चाहिँ रगतको नाता आफन्त आफ्नो कोही पनि आफ्नो छैन काठमाडौँको ठाउँमा, खालि मैले बनाएकोहरू मात्रै आफ्नो, उहाँहरूबाटै खुसी पनि मिलिरहेछ।
हौ हौ
नत्र त गाउँठाउँको मान्छेहरूले त कति कुरा काट्ने हुन्छ नि, इरिटेट लाग्ने तरिकाको कुराहरू काट्छ, तर मतलब छैन हामीलाई, हामी अब यहाँ चिलमा हो।
तर एउटा यहाँ यता देखाऊ एउटा कुरा है, सबै अब तिमीले पनि कसलाई साथी बनाउने, कसलाई क्लोजिङमा राख्ने, के गर्ने होइन, सबै साथीहरू चाहिँ फेरि म जस्तै हुँदैन र ऊ जस्तै हुँदैन।
चिलमा हुँदैन।
जे होस् चिन्नुपर्छ मान्छेलाई, बेलामै चिन्नुपर्छ।
उसको मन हाम्रो भन्दा पनि के भन्ने कठोर पनि छ, कमलो पनि छ,
तर यस्तो होइन बुनु, यस्तो रहेछ कि मैले जुन सोचेको थिएँ त्यो कुरा डिफ्रेन्ट, पुरै फरक।
त्योभन्दा डिफ्रेन्ट एकदमै खुसी छौँ होइन?
तपाईँहरू पनि भेट्नु एकचोटि अनि थाहा हुन्छ कस्तो रहेछ भन्ने कुरा।
एकदमै खुसी छौँ होइन?
बहिनीले एकैचोटि बिहेमा इन्भाइट गर्छ।
बस्ने सुविधा हो।
यसको प्रसादहरू साथीहरू एउटा ए भाइको बिजोग के गर्नु।
ला के छ र बिल
ल तँलाई नै खुवाउनु पर्यो लड्डु। लु कति लन्ठु भएर हिँड्छस् यसरी नै, ला उन्नति प्रगति गर छिटो छिटो।
होइन, म नखाने के। आमामा
ला थोरै खा।
हस्, धन्यवाद।
दिनमा धेरैको होइन 1500को व्यापार गरिस् भने नि तेरै लागि हो। ल हामी खायौँ। अलिक ढिलो आएछु नि,
सेलाइसक्यो होइन?
सेलाइसक्यो नि रक्सीहरू छैन रहेछ। यसो तातो जाडो मौसममा यस्तो कसले खान्छ, तातो तातो दिनु पर्दैन।
तातो तातो चाहिँ के हुन्छ? तातो तातो चाहिँ के हुन्छ भन्नु रहेछ।
ल सबैजना आउनु होला यसको पसलमा। यो चाहिँ ठ्याक्कै भिरकुटी चोकको अलिकति यता रहेछ नि, चोकैमा भन्दा नि हुन्छ।
भृकुटी चोकमै छ Open young star fancy collection. तपाईँले टिकटकमा पनि हेर्नुभयो भने सामान्य भिडियो चलिरहेको छ, आउनु होला।
यङ भनेको राई होइन, योङ्गी योङ यङ राई होइन कि यङ मान्छे भनेको
यङ भनेको राई होइन?
भर्खरको यङ यस्तो यङ।
होइन, राईहरूको पनि त्यस्तो हुन्छ नि फेरि नाम।
मलाई थाहा छैन
ल म यहाँ आइसकेको छु।
यङ कि राई।
अनि दाजुभाइ कहाँ जानुभयो? म सपिङ गरिदिन्थेँ नि यसकोमा, के भन्छ अरे ओपनिङको टाइममा। खातामा ल 1500 3000को सामान छ भने 1500 दिन्छु, 1500 खातामा।
त्यो त भइहाल्छ नि, 3000 खातामा राख्दा नि हुन्छ, ढुक्कै हो नि, त्यति त भइहाल्छ नि,
ल आफ्नो भाइ भएपछि फेरि अनि गुराँस लिम्बूले पैसै दिएन भनेर फेरि भाइरल गराइदिन्छ होला।
पैसा चाहिँदैन त। ए
ल लु अब खाएँ मैले चाहिँ बेलुनै बेलुन। तैँले मात्रै हो डेकोरेसन गरेको,
त्यहाँ साथीभाइहरू सबैजनाले सघाउनु भयो नि, मेरो साथीभाइहरू सबैजनाले सघाउनु भयो, सबैजना साथीहरूलाई स्पेसल धन्यवाद।
साथीभाइहरू केटै मात्रै रहेछ, म मात्रै। मलाई चाहिँ किन बोलाएको बोलाइ गरेको तैँले?
अनि यहाँनिर अलिक केटाहरूको बिचमा केटी भएन भने शोभा हुँदैन क्या, त्यही भएर चेलीबेटी लक्ष्मी हुनु।
त्यो पनि हो, लक्ष्मी भनेको हुनुपर्छ। सापट्टि मागेर खाता लगाइदिन लागेको छु यसलाई। ए यस्तो पनि लगाइदिनु पर्छ?
यसको नाम के अरे?
कति न प्रधानमन्त्री नेता जस्तो गरेको छु तैँले, के छ लगाइदिनु अरे क्या आज।
ल मैले लगाइदिनु पर्छ,
ल लु अरू बेला लन्ठु भएर हिँड्थ्यो मेरो भाइ, काम पनि थिएन दाम पनि थिएन, अब त एक दुई पैसा भए नि देख्न पाउन लागेको छस्।
मैले लगाइदिनु भने आमा
ल
पानी अलिकति बेजत हुने हो मेरो।
लु कङ्ग्रेचुलेसन, यसरी नै उन्नति प्रगति गर काठमाडौँको ठाउँमा यसरी नै। अझ यो होइन भोलि पर्सिको दिनमा आउँदाखेरि अझ दुई तिनवटा सटर होस् टक्क, लेडिजको पनि लगाएको नि टक्क म आएपछि पनि अलिकति हुन्छ नि।
धन्यवाद, आशीर्वाद दिनुपर्छ।
तेरैबाट मात्रै म कपडा लिन्छु यो जेन्ट्समा खास। ओ यसको प्राइस कति हो? अघिदेखि युगेशले थुक बिलाएर दिइहाल तेरो कहिले काहीँ त तेरो साथी हो दे.
मैले दिइसकेँ त भाइले, प्याक गरिदिनु लाग्यो त्यही भएर
दे पैसा चाहिँ,
यो बसहरू जाम हो त्यहाँ।
पैसा
म यो माथि निकाल्छु क्या, ए भने कि सजिलो यहाँ इन्द्र
जिराहाले। अगाडिदेखि नै ल अब लोकेनको के पसलमा चाहिँ दिदी है त्यतिखेर चाहिँ पैसा तयारी गरेँ, मलाई केही किन्दै भनेर तैँले मलाई सूचना दिएको भए मैले ल रेडी गरेर पैसा बुके बनाएरै ल्याउँथेँ होला हो। हेर अहिले हिँड्ने मान्छेलाई कसरी आपत पारिस्, दिएकै लागि मात्र हो क्या प्याक गर्नु थालिस् त।
Thank you ल, thank you ल।
होइन, साँच्चीकै प्याक गरेँ नि मैले त।
कस्तो अनि त्यस्तो हुन्छ,
It's not a joke.
मजाको इज्जत नखर्नु नि त।
लु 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 ल ल ल
ल खै यसरी दिएको पनि
गिफ्ट पनि दियो, गिफ्ट कसैले कसैलाई
कहाँ मैले दिन्छु त, अनि मलाई भरे पैसा दिनु लाउँछ,
के भन्छ,
गिफ्ट।
भरे मलाई पैसा तिर्नु लाउँछ।
के भन्छ? ल के भन्छ?
गिफ्ट तैँले दे, म यहाँ खिच्छु।
तैँले चाहिँ म खिच्छु।
म खिच्ने हो क्या?
ल क्युआर चाहिँ निकाल्नु पहिला। ल thank you दिदी, thank you.
होइन होइन, म खिच्ने हो यसरी। ल अब खै यो दुईजना कुरा
क्युआर निकाल्नु पहिला, अनि पैसा चाहिँ कहाँबाट आउँछ त? अघि नै भनेको क्युआर निकाल्नु न।
यहाँ मोबाइल यहाँ भइरहेछ, भिडियो भइरहेछ।
साथीहरू के भन्दैछौ? म साथीहरू यसको ओपनिङमा आएको म चाहिँ अब जेन्ट्सको उयोमा के लेडिज उयो गर्नु अनि सो त्यही भएर सबैजना आएर भिजिट गर्नु होला।
जिस्केको जिस्केको। ल ल,
दामी दामी कपडाहरू राखेको छ, तर मान्छे कस्तो उसले लाउने खालको टाइपको मात्रै राखेको रहेछ। बिस्तारै राम्रो हुन्छ। हजुर ल गाइस, अब चाहिँ होइन लोकेसन रहेको छ हाम्रो भिरकुटी चोक, कप्पन भिरकुटी चोकमा चाहिँ।
कपन भृकुटी चोक,
अनि यसको उयोमा चाहिँ सबैजना आउनु होला। मेरो भाइले चाहिँ उन्नति प्रगति गरिसकेको छ।
Young star fancy collection, Kapan Bhrikuti Chowk, सबैजना आउनु होला। तपाईँहरूलाई चाहिने सामानहरू सकेसम्म सबै यहाँनिर चाहिँ अभाइलेबल हुनेछ। अब कति सामानहरू ल्याउनु बाँकी नै छ, भिजिट गर्दै गर्नु होला। हाम्रो यङ स्टार फेन्सी कलेक्सनलाई नि फलो गर्नु होला है त।
ल भन्दै तपाईँहरूसँग बिदा मान्न चाहन्छौँ। बाई।